कस्तो राम्रो गरेको हो, यो त बालेनले हो, बालेन बालेन बालेन।
के यो कोही आउनु लाग्यो हो र भन्ने टाइपको जुन हाम्रो संस्कार थियो नि, त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन गर्दैछ काठमाडौँ महानगरपालिकाले। यो गेट बन्ने बेलामा, यो राष्ट्रपतिज्यू आउनु बेलामा चाहिँ यहाँ सरसफाइ अलिकति रङरोगन देखिन्थ्यो भने अब के भोलि कोही आउने हो कि भन्ने यस्तो त्यो फिल भइरहेछ कि।
हामी पहिला पहिला मूर्तिहरू चिन्थेनौँ, कसको मूर्ति हो भन्ने लाग्थ्यो मन्दिरभित्र छिर्दाखेरि। अहिले काठमाडौँ महानगरको सफाइले कसको मूर्ति हो, कुन देवताको मूर्ति हो, कुन देवको मूर्ति हो, कुन भगवानको मूर्ति हो, होइन कुन देवीको मूर्ति हो भनेर आनन्दले हामीले देख्न पाइरहेका छौँ र प्रार्थना गर्न पाइरहेका छौँ।
ओहो, हिजो अस्ति भन्दा त कति राम्रो भइसकेको छ यहाँ त। हामी त हिजो अस्ति आए जस्तो लाग्थ्यो, अहिले त कस्तो अर्कै भइसकेको छ।
प्रायः सधैँ आउँथे, धेरै पहिले आउँदाखेरि यस्तो भाइब्स हुन्थेन, अहिले चाहिँ मन्दिर आए जस्तो फिल हुन्छ यहाँ चाहिँ।
अब यो हेर्न लायकको बन्यो, अब बन्ने क्रममा छ होइन, जो साँच्चै नै अब हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भएको छ भन्छु म चाहिँ।
मन्दिरहरू सफा गर्नुभएको छ, बाटोहरू एन्ड रोडहरू सबै सफा गर्नुभएको छ, स्कुलमा प्रोग्रामहरू ल्याउनु भएको छ, सबै राम्रो लाग्छ।
होइन, अब यसो गर्नुभयो उसो गर्नुभयो भने राम्रो काम गर्नुभएछ होइन।
समय लाग्छ होइन, 4 वर्षमा नदेखिन सकेला, कतिपयले 4 वर्षमा के गर्यो भन्न सक्लान्। यसको रिजल्ट चाहिँ केही वर्षपछि, अझै अझै केही वर्षपछि चाहिँ यसको रिजल्ट आउँछ, बिस्तारै आउँछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मन्दिर सरसफाईसँगै रङ्गरोहण मार्फत मन्दिरलाई थप चमकता दिइरहेको छ। कोटेश्वरको महादेव स्थानमा समेत सरसफाईपछि यतिबेला रङ्गरोहण भइरहेको छ। आँखै अगाडि मन्दिरमा आएको परिवर्तनले स्थानीय समेत अचम्मित भएका छन्।
मन्दिर जस्तो पाएको छौँ अहिले हामीले। मन्दिर भनेको चाहिँ सबैको आस्थाको धरोहर हो, चाहे मन्दिर होस्, मठ होस्, होइन गुम्बा होस्, चैत्य होस्, जहाँ पनि चाहिँ के हुन्छ भन्दाखेरि भाइब्स लिन हो, त्यहाँ चाहिँ आनन्द पाउनका लागि हो। जब मन्दिर नै फोहोर हुन्छ भने मान्छे फोहोर सोच भएको मान्छेलाई सफा गर्न मन्दिर आउँछन्, मन्दिरै फोहोर भयो भने चाहिँ त्यो सफा मन चाहिँ हुन सक्दैन। त्यसैले काठमाडौँ महानगरले यो गरिरहेको यो कार्य चाहिँ आध्यात्मिक रूपमा मात्र नभएर हरेक मान्छे, जो मान्छेले मन्दिर देख्छ, जो मान्छे मन्दिरभित्र छिर्छ, उनीहरूको लागि पनि एउटा म्यासेज हो। केवल मन्दिर सफा मात्र होइन, मनभित्रको मन्दिर पनि सफा गर्नुपर्छ, ताकि मन्दिरमा फाल्ने फोहोर घरको मन्दिरमा, बाटोको मन्दिरमा हुन्छ नि, सार्वजनिक क्षेत्रको मन्दिरमा चाहिँ अब फोहोर फाल्नुहुन्न भन्ने चाहिँ यो म्यासेज पनि हुनसक्छ जस्तो लाग्छ मलाई। उहाँहरू त अब मेयर साहबले काम गर्नका लागि जसले राम्रो काम गर्छ उनीहरूलाई अपर्च्युनिटी दिने हो। हामीले पहिला चाहिँ अपर्च्युनिटी पाउँथ्यौँ, त्यसैले हामीले गरेको जस्तो लाग्थ्यो। केही वर्ष पहिले हामी आफै खट्थ्यौँ, आफै फोहोर फाल्ने मान्छेहरूलाई पक्रिन्थ्यौँ त्यो बेला, किनभने त्यहाँ बेला महानगरको सपोर्ट थिएन। अहिले महानगरको सपोर्ट छ र महानगरको अन्डरमा भएर हामीलाई यो काम गर भनेपछि हामी काम गरिरहेका छौँ। ग्रिनरीको कुरामा हेर्नुहोस्, हरियालीको कुरामा, अनि त्यसपछि गएर सफाइको फोहोर सङ्कलन गर्ने कुराहरूमा, यी यावत कुराहरूमा चाहिँ महानगरपालिकाले अथवा मेयरले चाहिँ यो गर्न सक्छ है भन्ने लागिसकेपछि हामी गर्ने जस्तो लाग्छ।
चित्त बुझ्दो छ सर काम महानगरको?
एकदमै यो चित्त बुझ्दो कुरा त आम सर्वसाधारणले यो भिडियो हेरिसकेपछि कोटेश्वर महादेव स्थान मन्दिरमा आउने मान्छेहरूले पनि फिल गर्छन् होला। यो कोटेश्वर महादेव स्थान मन्दिर मात्र एउटा उदाहरण हो। यस्ता सयौँ हजारौँ मन्दिरहरू जति काठमाडौँ महानगरपालिकाभित्र छन्, ती मन्दिरहरूको स्वच्छता निकै नै डिफ्रेन्ट छ। हामी पहिला पहिला मूर्तिहरू चिन्थेनौँ, कसको मूर्ति हो भन्ने लाग्थ्यो मन्दिरभित्र छिर्दाखेरि। अहिले काठमाडौँ महानगरको सफाइले कसको मूर्ति हो, कुन देवताको मूर्ति हो, कुन देवको मूर्ति हो, कुन भगवानको मूर्ति हो, होइन कुन देवीको मूर्ति हो भनेर आनन्दले हामीले देख्न पाइरहेका छौँ र प्रार्थना गर्न पाइरहेका छौँ। यो यसको एउटा मात्र इक्जाम्पल हो र यसको कारण चाहिँ काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहको टिम र सोच हो जस्तो लाग्छ।
त्यो फिल गर्न पाइन्छ, किनभने अब यो रङ रोगन हुनु होइन, अब जस्तै प्रायः चाहिँ कस्तो भने मान्छेहरू यहाँ अब केही पूजाहरू हुने अथवा केही वर्ष कुर्नुपर्ने भने अब यो त बिना उसको चाहिँ तपाईँको भनौँ न बिना प्लानिङ यसरी चाहिँ बेला बेलामा यसरी सरसफाइ हुनु भनेको चाहिँ राम्रो, एकदम राम्रो पक्ष जस्तो लाग्छ।
ठिक छ सर।
अनि वडा नम्बर 32लाई अब जस्तै अब यो मन्दिरको यो ढाँचाहरूको उसको रङरोगन होइन, जुन फर्मेटिङहरू चाहिँ जुन हिसाबले चाहिँ चेन्ज भएको छ नि, यो चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई। हामीले यो जस्तै बिचमा एउटा कुरा के सुन्न आएको छ भने जस्तै तपाईँको यो गर्दाखेरि हाम्रो इतिहास र संरचनालाई जोगाउनु त पर्छ नै होइन, सरसफाइ गर्नु, त्यसको त्यो अस्तित्व पनि जोगाउनु पर्छ। त्यसलाई पनि हामीले अब भनौँ न त्यो पुरातत्व विभागको त्यो त्यसबाट चाहिँ अनुमति लिएर गर्नुपर्ने हो कि त्यसलाई पनि हामी राखौँ होइन, र सँगसँगै यो प्रक्रिया चाहिँ अगाडि नै बढाइराखौँ होइन, हाम्रो सम्पत्ति जोगाउँ होइन, हराभरा काठमाडौँ बनाऊँ, यही हो, त्यही भन्छ।
जस हराभरा भएको छ सर काठमाडौँ।
एकदमै एकदमै यहाँ यो अहिले मैले अब यो जुन यो परिवेशमा म यहाँ उभिरहेको छु नि, त्यहाँ चाहिँ अब छिर्दादेखिको होइन तपाईँको फोहोर मैला जुन व्यवस्थापनकोदेखि लिएर होइन रङ्ग यो जुन हिसाबले होइन, अब यो के यो कोही आउनु लाग्यो हो र भन्ने टाइपको जुन हाम्रो संस्कार थियो नि, त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन गर्दैछ काठमाडौँ महानगरपालिकाले। यसको लागि धन्यवाद।
पहिला पहिला कोही आउँदाखेरि मात्र सरसफाइ हुन्थ्यो नि सर।
हजुर हजुर,
जस्तो मन्दिर सरसफाइ आफ्नो ठाउँमा रह्यो, जस्तो काठमाडौँ महानगरपालिका समग्र हेर्दाखेरि महानगरको काम देखिने गरेर महानगरपालिकाभित्र छ सर कि अलि हल्लै धेर भएको हो कि के हो, कसरी लिनुहुन्छ?
त्यो देखिन्छ होइन होइन, त्यो हल्ला आफ्नो ठाउँमा होला, मिडियामा आफ्नो ठाउँमा होला, तर प्रत्यक्ष देखिन्छ क्या, हामीले त्यो फिल पनि गर्न पाउँछौँ क्या भनौँ न। त्यो जुन हुन्छ नि अब यो यहाँ आउँदाखेरि अब जस्तै तपाईँको अहिले यो प्रवेश गर्ने बित्तिकै हामीले यो किसिमको माहौल देख्यौँ क्या होइन। अनि यो जुन हिसाबले चाहिँ खटाएर होइन यो रङरोगन भइरहेछ, अब अथवा रङरोगन मात्र होइन कि अन्य व्यवस्थापन पनि राम्रो भइरहेछ।
फरक छ अहिले, धेरै राम्रो भएछ।
के के राम्रो भएछ, कस्तो भएछ भन्नुहोस् त?
अब सबै मन्दिर राम्रो भएछ, पहिले नराम्रो थियो होइन, अहिले राम्रो भएछ।
बाहिरी क्षेत्र सक्यो, यो चाहिँ सबै सक्दै सक्दै अब लास्टमा चाहिँ अब यहाँ पनि सबै भइसक्यो, माथि बाँकी छ। अब यति अब 2 दिन या 3 दिनमा अब यहाँ पनि सबै सकिन्छ।
यी मेहनती हातहरूले महादेव स्थान मन्दिर टलक्क टल्काउनु भयो नि त,
एकदम यहाँ महादेव स्थान मात्र होइन, अरू जुनसुकै ठाउँमा पनि अब यहाँ अब जे हाम्रो काठमाडौँ महानगरभित्र सबै हो यो। अब गरिँदैछौँ, अब हुँदैछ होइन, अब टल्किँदैछ, यस्तै छ।
टल्किँदैछ।
अब
कतिको आनन्दित महसुस हुन्छ तपाईँहरूलाई चाहिँ मन्दिर,
एकदम हामी त धेरै आनन्द, धेरै खुसी छौँ क्या। अब यसरी काम पाउनु होइन, यसरी गर्न पाउनु, यसरी मन्दिर होइन, यस्तो सबै काम गर्दाखेरि सबैजनालाई राम्रो भयो होइन, देख्दा राम्रो भयो सबैजनालाई, अनि हामीले काम पायौँ, यो त धेरै राम्रो, धेरै खुसी हुने कुरा हो।
त्यो माथि पनि मन्दिरको।
हाम्रो महानगरबाट चाहिँ अब यो नसक्ने ठाउँमा अब हाम्रो सेफ्टी छैन, त्यसैले चाहिँ नि तल भुइँबाट जति भेटिन्छ त्यति गर्ने हो होइन। हाम्रो महानगरबाट चाहिँ अब यो चाहिँ कस्तो हो भने अब हामीले जस्तै यही मन्दिरहरू अब यो तल मात्रै गरेर भएर अब यो माथि नगर्दा फेरि हाम्रो चाहिँ अब तल अब हामीले जिउ चाहिँ सफा भयो, माथि टाउको चाहिँ फोहोर देख्नु त भएन।
जिउ सफा टाउको फोहोर।
त्यही भएर नि हामीले चाहिँ नि सकेसम्म भए जति चाहिँ नि अब दुःख सुख होइन, अब त्यसरी चाहिँ गरेको हौँ क्या। अब त्यो हामीलाई अब गर्नै पर्छ यसरी भनेको चाहिँ होइन। अब हामीले चाहिँ जति सकिन्छ होइन त्यति चाहिँ गर्ने कुरा हो। हामीले आफैले चाहिँ अब यो सबै कुरो चाहिँ नि सट्ट होइन, शिरदेखि पाउसम्म एकदम टलक्क भए पो ओहो भने जस्तो हुन्छ होइन। यहाँ लिपस्टिक मात्रै घसेर यो त गाला चाउरी पऱ्यो भने त भएन।
भनेको जुन सोचाइ, जुन भिजनको साथमा महानगरपालिकाका मेयर नेतृत्व गर्ने बालेन शाह लाग्नु भएको छ, ठिक छ सर?
एकदम दामी छ, राम्रो छ, एकदम राम्रो छ होइन।
चित्तबुद्ध छ सर? किन तपाईँ नजिकबाट पनि चिन्नुहुन्छ?
हजुरहरूले होइन नजिकले त अब त्यो दाजुभाइको नाताले हो त्यो। अब यो महानगरको काममा त म महानगरको मान्छे त होइन, तर पनि महानगरले गरिरहेको टाढाबाट देख्दाखेरि चाहिँ राम्रो लाग्छ। यो राम्रो हुँदै जानुपर्छ, केवल महानगरपालिका मात्र होइन, देशभरिकै ठाउँ चाहिँ यसरी नै जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो त यो अहिले मन्दिर सरसफाइ अथवा वातावरण सरसफाइ आफ्नो ठाउँमा छ, वृक्षारोपण कार्यक्रम पनि तपाईँले महानगरसँग संयोजन गरेर केही समय अगाडि टेकुमा हामी सँगै थियौँ, विभिन्न सेलिब्रेटी ल्याएर मिस नेपाल ल्याएर गर्नुभएको थियो।
हजुर हो, हजुर हजुर हजुर।
भनेको यसरी गरिरहँदाखेरि काठमाडौँ साँच्चीकै स्वच्छ हरियाली काठमाडौँ भनेर जुन सोच हामीले राखेका थियौँ त्यो बन्दैछ काठमाडौँ।
त्यो एकदम त्यो आउँदैछ, समय लाग्छ होइन, 4 वर्षमा नदेखिन सकेला, कतिपयले 4 वर्षमा के गर्यो भन्न सक्लान्। यसको रिजल्ट चाहिँ केही वर्षपछि अझै केही वर्षपछि चाहिँ यसको रिजल्ट आउँछ, बिस्तारै आउँछ होइन। अहिले रोपेका बिरुवाहरू त अझै बिरुवा बन्नलाई 20 वर्ष लाग्छ होइन।
हो,
त्यसैले हरेक कुराहरूको रिजल्ट चाहिँ तत्कालै नभेटिन नसक्ला, तर काठमाडौँ महानगरले गरेका कामहरू चाहिँ अबको केही समयपछि चाहिँ राम्रो तरिकाले मान्छेले फिल गर्छन्, जो विरोध गर्छन् उनीहरूले पनि महसुस गर्छन् जस्तो लाग्छ।
त्यो विरोधका आवाजहरू केही समयपछि मन्थर हुन्छ।
मन्थर त विरोधीहरू त कहिले पनि मन्थर हुँदैन, युद्ध कहिले पनि शान्त हुने होइन जबसम्म युद्ध चलिरहन्छ, तर उनीहरूले महसुस गर्छन्। महसुस गराउनु ठुलो कुरा हो नि, प्रतिस्पर्धीलाई अथवा विरोधीलाई यसले राम्रो गरेको छ है भनेर महसुस गराउनु ठुलो कुरा हो जस्तो लाग्छ, त्यो हुन्छ।